नमस्कार सबैजनालाई, म युना सोनार। मोतिपुर खानेपानी संस्थाले 17, 18 र 19मा आज सरसफाइ कार्यक्रम सुरु गरेको छ। अब तपाईहरूलाई म त्यहाँको दृश्य देखाउन लाग्दैछु।
यो हाम्रो मोतिपुर खानेपानी तथा सरसफाइ संस्थाले जुन आयोजना गरेको यो सरसफाइ अभियान निरन्तर रूपमा चलिरहनेछ। यसले चाहिँ जुन मोतिपुर, साबिक मोतिपुर, हाल चाहिँ बुटवल उपनगरपालिकाको 17, 18, 19 नम्बर वडाका प्रत्येक टोलमा जुन खालको यो सरसफाइ अभियान सञ्चालन गरेको छ, यसले आफ्नो क्यालेन्डर नै बनाएर चाहिँ यसलाई निरन्तर दिइरहेको छ। यो अझै निरन्तर चलिरहनेछ भन्ने मैले विश्वास र आशा लिएको छु।
नमस्कार। खास गरी यो हाम्रो मोतिपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले स्थापना कालदेखि नै यो क्षेत्रमा खानेपानी खुवाउने सँगसँगै सरसफाइ अभियान पनि सञ्चालन गर्ने भनेर यो संस्थाको स्थापना भएको। संस्थाको स्थापनामा खानेपानीमा उल्लेख्य काम भएको छ र यो क्षेत्रमा दिशामुक्त क्षेत्र गराउनको लागि शौचालयहरू निर्माण कार्य पनि यसले गरेर सम्पन्न गरिसकेको थियो भने आम यस क्षेत्रमा सरसफाइ अभियानलाई पनि अब अगाडि बढाउनु पर्छ भने हाम्रो यो खास गरी यो कार्य समिति आएदेखिबाट हामीले यस क्षेत्रमा सामूहिक रूपमा सरसफाइ मासिक रूपमा प्रत्येक टोलमा सबै टोल विकास संस्थाहरू एकैपटक सडकमा उत्रिएर सामूहिक रूपमा सरसफाइ गर्ने कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। सरसफाइ कार्यक्रम सँगसँगै हामीले जनचेतनामूलक कार्यक्रमहरू, प्रशिक्षण जस्ता, सडक नाटकहरू जस्ता कार्यक्रमहरू ल्याएर हामीले जनचेतना फैलाउने अभियान पनि हामीले सञ्चालन गरेका छौँ।
सफाइ कार्यक्रमहरू हामीले तीव्रताको रूपमा चाहिँ अनि लगाइरहेका छौँ। हाम्रो चाहिँ 15वटा टोल छ। 15वटा टोलमा हामीहरूले प्रत्येक टोलमा चाहिँ भन्नु कुरो प्रत्येक शनिबार अनि हामीले सरसफाइ कार्यक्रम गर्नुपर्छ। सरसफाइ कार्यक्रमलाई अभियान अनि लगाउनुपर्छ र सरसफाइ सबभन्दा अनि ठुलो कुरो हो।
नमस्कार, म गुरुप्रसाद पङ्गेनी, वडा नम्बर 18 को वडाध्यक्ष। आज हामीले यो खानेपानी, मोतिपुर खानेपानी तथा सरसफाइ संस्थाले मासिक रूपमा सञ्चालन गरेको खानेपानी तथा सरसफाइ कार्यक्रम अन्तर्गत हामीले हाम्रो वडा नम्बर 18मा पनि भव्य जनसहभागिताका साथ हामीले सरसफाइ अभियान सफा गरेका छौँ।
मोतिपुर खानेपानी तथा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले बुटवल 17, 18, 19मा सरसफाइ आयोजना गरिराखेको छ, अघि बढाइराखेको छ। अघिल्लो पटक हामीले करिब 800 बोरा अजैविक पदार्थ सङ्कलन गरेका थियौँ। यसपटक पनि झन्डै 800 बोरा हुने हामीले अनुमान गरेका छौँ। यद्यपि हामीले 1000 थान बोरा फोहोर सङ्कलनको लागि वितरण गरेका छौँ।
र यो काम 17, 18, 19 साबिक मोतीपुरको 17, 18, 19 तिनवटै वडाहरूमा अत्यन्तै प्रशंसनीय रूपमा चाहिँ कार्य भइरहेको कुरा यहाँलाई अवगत चाहिँ गराउन चाहन्छु भने त्यसै गरी आजको प्रमुख अतिथि बुटवल नगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यूबाट मोतिपुर खानेपानीलाई यो सरसफाइ अभियानलाई निरन्तरता दिनको लागि दुईवटा ट्र्याक्टरहरू उपलब्ध गराउने जुन बाचा गर्नुभएको छ, हामी एकदमै अपेक्षाका साथ यसलाई सफल होस् भन्ने चाहिँ चाहन्छौँ र जसबाट साबिक मोतीपुरका तिनवटै वडाहरूका प्रत्येक टोल टोलमा निरन्तर रूपमा दिनौँ चाहिँ सरसफाइ अभियानलाई हामी जोडेर चाहिँ लान सक्छौँ, जसबाट यहाँको सौन्दर्यीकरण, प्राकृतिक हराभरा सबै कुरामा असाध्यै ध्यान पुग्नेछ र यो मोतिपुर खानेपानीले जस्तो नाम राखेको छ त्यस्तै गरी नाम अनुसारको काम सम्पन्न हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यस।